तिमीहरूलाई मात्र आलु खै त मलाई खैले। के साह्रो तातो पोल्यो।
Hello, good morning everybody. के छ बाबु? नमस्ते भनेको सबैलाई।
ए हो र?
हामी मास्टर हौ र बडो नमस्ते भन्नुपर्ने।
चक्लेट खान्छौ?
खान्न, हामी खान्न पाऊ र बडो चिन्न नजान्नु चक्लेट खुवाउने। चक्लेट खुवाएर कोही हामीलाई मन लाउन पो कि?
ल बाबु, तिमी खाऊ यो चक्लेट।
हुन्छ।
ल तिमी पनि खाऊ।
ए हिमाली, यो त कुराउनी भन्दा पनि मिठो रहेछ।
एकचोटि खाएर त हेर कति मिठो छ।
कति कर गरेको होला, खै ल्याउनु। बच्चियाले टुनामुना त ला छैन।
हिमाली,
कता परेछ यो सलाई चाहिँ?
ए हिमानीको बा, उहाँ सानकाजी आएका छन् रे, भेट्न जानु पर्ने, फेरि भेट्न आएन भनेर रिसाउलान् का?
भर्खर त आएका हुन् क्यारे, के को हतार छ र, जाउँला न भेट्नलाई। अँ साँच्ची, तिनलाई भेट्न जान त केही लिएरै जानुपर्ने होला।
वाह, कति राम्रो खुकुरी, भेरी गुड। यस्तो खुकुरीहरू त विदेशमा एक्सपोर्ट गर्नु पर्थ्यो। यसको मूल्य कति पर्छ?
खै हजुर, बेच्न ल्याएको होइन।
होइन, गरिबको पैसा त्यतिकै खानु हुँदैन।
ए पर्दैन, यो दलेलाई किन पैसा दिनु पर्यो? हेर्नुहोस्, यो त तपाईँहरूको पुर्खाले यो गाउँलाई गरेको उपकार सम्झेर बराइले कोसेली ल्याइदिएको, यसले लिनु पर्दैन।
हो हजुर, हामी गाउँलेहरू कोसेलीको मूल्य राख्दैनौँ।
होइन होइन, यो पैसा बक्सिस सम्झेर राख्नुहोस् न।
पर्दैन पर्दैन हजुर।
मालिकले दिएपछि राख्नु पर्दैन, यो अलिक ठुलो मान्छे बन्छ कि। यसो गर नि त, अहिले राखिराख।
हस् हजुर, हामी जान्छौँ।
हस्,
यता पह सुन, तिमीलाई यत्रो पैसा के काम? हेर, खानलाई घाँस बस्न बास दिइहालेको छ, फेरि अहिले चोरहरूको अलिक बिबी छ क्या, बिबी हो, तर तिमीलाई चोरले लुटिन सक्छ। 1 2 3 4 5, यसो गर, यो 400 चाहिँ म राख्छु, यो 100 चाहिँ तिमीलाई हुन्छ है। यसो गर, म पैसा मैले ल्याएको कुरो मालिकलाई नभने।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङदी सलल। ए हिमाली, यो त फिल्म जस्तै रहेछ, त्यो खुइते त ठ्याक्कै फिल्ममा आयो।
म पनि सानोमा कति राम्रो नाच्थे, सबैले मलाई हिरोनी भन्थे, तर अहिले लाज लाग्छ र पो त।
त्यसो भए सिनेमाकी हिरोइन बन्छौ त? म बनाउँछु तिमीलाई हिरोइन।
होइन हो काकी, गाउँभरि हिमाली र काजीको त गाई हल्ला पो सुन्छु त।
होइन के भन्छ यो, होइन होला।
हो हो, नत्र भने आफै गाउँमा गएर बुझ्नुहोस् न।
काजी साहब, दुध।
गुमाने दाई, आज भोलिको रात कति लामो अघि?
होइन, के भन्नुहुन्छ हजुर, यो त छोटो रात हो हजुर, रात त छोटै हो नि। ए ज्यान स्यान दुखेर होला निन्द्रा नपरेको, म ठिट्यु।
पर्दैन दाई, पर्दैन।
हिमाली, यस्तो मिठो मिठोमा नभुल नानी। काजीले तँलाई यत्तिकै मिठो मिठो खानिदिएका छैनन्, तेरो फुल जस्तो जवानीलाई हेरेका छन्। हेर, धनी मानीको धेरै विश्वास गर्नुहुन्न छोरी, त्यसैले कुरा बुझ। एकचोटि तेरो जवानीसँग खेलेपछि फर्केर आउँदैनन्, बुझिस्? फेरि समाजको अगाडि मर्नु न बाँच्नुहुन्छ, बेलैमा बुद्धि पुरा छोरी। हेर, यो उमेर भनेको फुल जस्तै हो, टिपेपछि ओइलाएर जान्छ, जुठो हुन्छ। फेरि ओइलाएको फुलको कुनै महत्त्व हुँदैन छोरी।
हिमाली, के भयो तिमीलाई? अचानक तिमी यहाँ?
हामी तपाईहरूको बारीमा फुल्ने फुल हौ, टिपेर बास्ना लिने अधिकार छ। तपाईले मलाई हिरोनी बनाउँछु भनेर मेरो जवानी लुट्न खोज्नु भएको होइन? लुट्नुहोस् मलाई, आउनुहोस्, लुट्नुहोस्, लुट्नुहोस् मलाई। के हेरिरहनु भएको छ? लुट्नुहोस् मलाई, लुट्नुहोस्।
कसरी सोच्न सक्यो तिमीले म प्रति यस्तो निजता? तिमीमा कसरी जाग्यो म प्रति यस्तो घृणा?
आमाले त्यस्तै भन्नुहुन्थ्यो।
सायद हाम्रा पुर्खाहरूले गरेका अन्याय र अत्याचारले गर्दा तिम्री आमा डराएकी होलिन्। तिम्रो शरीरप्रति मलाई कुनै आकर्षण छैन। म त केवल तिम्रो चोखो हृदयलाई माया गर्छु। हो, म तिमीलाई साँचो माया गर्छु।